नमस्ते, म अवसर तपाईहरुलाई हाम्रो यो च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नयाँ विषयमा छलफल गर्नेछौँ। तपाईहरुलाई कानुन सम्बन्धी ज्ञानको आवश्यकता पर्दछ। कानुनको ज्ञान दिलाउने उद्देश्यले मैले यो अवसर च्यानलको स्थापना गरेको हो। यहाँ मैले विभिन्न भिडियोहरू पनि हालेको छु र मेरो बारेमा भन्नुपर्दा मित्रहरू, म चाहिँ अहिले पनि कार्यरत अटर्निजको रूपमा काम गरिरहेको छु। मैले चाहिँ 5 इयर्स LLB, BLLB र 2 years masters in law LLM in criminal law and जस्टिसमा गरेको छु। र यो च्यानलमा चाहिँ विशेष गरी कानुनका सिद्धान्तहरू, कानुनका व्यवस्थाहरू र कानुनसँग सम्बन्धित कुराहरूको चर्चा परिचर्चा र तपाईहरूको समस्याको समाधान गर्ने विचार गरिएको छ। काम गर्ने क्रममा मित्रहरूले गैर कानुनी काम गरेपछि चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ। त्योभन्दा अगाडि नै यहाँ चाहिँ के सिद्धान्त लागू हुन्छ भने prevention is better than cure, हैन? गैर कानुनी काम गर्नुभन्दा गैर कानुनी काम यो यो रहेछ, गर्नु नहुने रहेछ भन्ने जानकारी लिनका लागि चाहिँ मैले जानकारी दिनका लागि यो च्यानलको स्थापना गरेको छु मित्रहरू। र आजको शीर्षकतर्फ जाँदाखेरि मित्रहरू, मुद्दा दर्ता सम्बन्धी जानकारी हाम्रो जुन अगाडिदेखिकै टपिक रहेको छ, यसको चौथो सिरिजको रूपमा यहाँ मैले प्रस्तुत गरेको छु मित्रहरू। आउनुहोस्, तपाईँलाई यो प्रस्तुतिमा हार्दिक स्वागत छ मित्रहरू। र हामीले यसमा हेर्ने कुरा भनेको चाहिँ आज हामीले मुद्दा दर्ता सम्बन्धी जानकारीमा चाहिँ मुद्दा दर्ता गर्न के कस्तो प्रक्रिया पुरा गर्नुपर्दछ अदालतमा भन्ने कुरा हेर्छौँ। इजलास भनेको के हो? धेरै मान्छेलाई इजलासको बारेमा थाहा नहुन सक्छ। इजलासमा सर्वसाधारण पनि बस्न पाउँछन् पाउँदैनन्। बन्द इजलास भनेको के हो? अर्को धेरै नै चर्चित शब्द पेशी, हैन? मुद्दा जहिले पनि पेशी छ पेशी छ भनिन्छ। र निरन्तरको सुनुवाइ भनेको के हो? यी नै शीर्षकमा तपाईहरूलाई चाहिँ म आजको यो भिडियोमा अगाडि बढाउँदैछु मित्रहरू। हेर्नुहोस्, अदालतको काम कारबाही सम्बन्धी सर्वसाधारणलाई चाहिँ जिज्ञासा पर्छ। सुरुमै चाहिँ त्यति जिज्ञासा नहोला, जब एक दुईवटा मुद्दा पर्छ तब जिज्ञासा राख्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले मुद्दा पर्नुभन्दा अगाडि नै जिज्ञासा राखेर चाहिँ आफ्नो सवालहरूलाई चाहिँ जवाफमा लिन पाउनुहुनेछ मित्रहरू। मुद्दा दर्ता गर्दा के कस्तो प्रक्रिया पुरा गर्नुपर्छ त भन्दाखेरि मित्रहरू, हामीले सबभन्दा पहिला मुद्दा दर्ता गर्नका लागि चाहिँ मुद्दासँग कुन विषयमा अन्याय परेको हो सो विषयमा चाहिँ हामीले मुद्दा दर्ता गर्नुपर्ने हुन्छ मित्रहरू। र सो विषयमा मुद्दा दर्ता गर्नका लागि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि आफूलाई अन्याय परेको विषयमा मुद्दा दर्ता गर्नु परेमा कानुनले तोकेको हदम्याद, मैले अगाडिको भिडियोमा पनि भनेको छु, हदम्याद एउटा निश्चित समयावधिभित्र चाहिँ अदालतमा फिराद पत्र दर्ता गर्नुपर्छ। फिराद पत्र भनेको चाहिँ आफ्नो निवेदन पत्र पनि भनौँ, आफूलाई अन्याय परेको विषयमा व्यक्त गरिएको पत्र दर्ता गर्नुपर्दछ। र मुद्दा दर्ता गर्ने क्रममा कुनै अन्यल भएमा अदालतका प्रमुख मुद्दा दर्ता गर्ने अधिकारीसँग सोध्नुपर्छ, हैन? मुद्दा दर्ता गर्दाखेरि केही कुराहरू अन्यल भयो, केही कुराहरू कन्फ्युज भयो, केही कुराहरू तपाईँलाई चाहिँ प्रष्ट भएन भने अदालतको प्रमुख सेस्तेदार, रजिस्ट्रार होला वा मुद्दा दर्ता गर्ने अधिकारीसँग पनि सोधेर चाहिँ तपाईँले आफ्नो मुद्दाको बारेमा जानकारी लिन सक्नुहुनेछ। साथै तपाईँले आफ्नो निजी कानुन व्यवसायी, हैन, अथवा कानुन व्यवसायी लयरहरूसँग पनि कन्सल्ट गर्न सक्नुहुनेछ मित्रहरू। अदालतमा मुद्दा दर्ता गर्नका लागि छुट्टै शाखा तोकेको हुन्छ। अदालतमा विभिन्न शाखाहरू हुन्छन्, जसमा चाहिँ एउटा चाहिँ मुद्दा दर्ता शाखा पनि हुन्छ र त्यो मुद्दा दर्ता शाखामा चाहिँ मुद्दाको दर्ता हुन्छ मित्रहरू। मुद्दा दर्ता गर्दाको अवस्थामा कुनै अदालती शुल्क लाग्ने रहेछ भने सो पनि बुझाउनु पर्दछ। यसरी बुझाएको दस्तुर अदालती शुल्क बुझेपछि अदालतले रसिद दिन्छ, आफूले पनि सो रसिद लिन भुल्नु हुँदैन। जुनसुकै मुद्दा दर्ता गर्दा पनि अदालतमा एउटा निश्चित शुल्क दस्तुर लाग्छ मित्रहरू। पहिला कोर्ट फी भनिन्थ्यो, अहिले पनि कोर्ट फी भनिन्छ, हैन? ती शुल्कहरू, अदालती शुल्कहरू चाहिँ अदालतमा तपाईँले अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। ती अदालती शुल्कहरू बेगर तपाईँले मुद्दा दर्ता गर्न पाउनुहुन्न। त्यसले गर्दा यो शुल्क सम्बन्धी व्यवस्था चाहिँ मुलुकी देवानी कार्यविधि संहिताको चाहिँ दफा 63 देखि 84 मा यो अदालती शुल्क सम्बन्धी व्यवस्थाहरू गरिएको छ।
तपाईले मुलुकी देवानी कार्यविधि संहिताको दफा 63 देखि 84 सम्ममा यो अदालतमा के कति शुल्क लाग्ने रहेछ, कस्तो कस्तो मुद्दामा कति शुल्क लाग्ने रहेछ भनेर विस्तृत रूपमा त्यहाँ कानुनी भाषामा लेखिएको छ मित्रहरू। तपाईले यति बुझ्नुहोस्, फिराद गर्दाखेरि पनि शुल्क लाग्छ, जसलाई कोर्ट फी पनि भनिन्छ हैन। सम्पत्ति विवरण अनुसार क्वान्टिटी कति सम्पत्ति दाबी गर्ने हो, कति चाहिँ तपाईको बिगो भराउने हो, त्यो अनुसार शुल्क लाग्छ। कोर्ट फी सम्बन्धी व्यवस्थाहरू यहाँ चाहिँ यो मुलुकी देवानी कार्यविधि संहितामा राखिएको छ मित्रहरू। अब शुल्क पनि तिरिसक्नुभयो, सम्पर्क पनि गरिसक्नुभयो, तोक पनि लगाइसक्नुभयो, अनि शुल्क पनि तिर्नुभयो। अब बाँकी के रह्यो त भन्दाखेरि मुद्दा दर्ता फिराद पत्रमा कुनै रित नपुगेको भएमा फिराद पत्रमा उल्लेख भए अनुसारको कागज प्रमाण र पेश गर्न छुट भएको देखेमा अदालतले रित पुर्याउन वा कागज प्रमाण पेश गर्न लगाउन सक्नेछ भने हैन। यो देवानी संहिताको परिच्छेद 7 मा हेर्नुहुन्छ भने मित्रहरू, यहाँ के व्यवस्था छ त भन्दाखेरि अदालतमा मुद्दा दर्ता गर्नका लागि आवश्यक प्रमाणहरू, आवश्यक कागजातहरू सहित तपाईले चाहिँ अदालतमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यहाँ कुनै कागज पुगेन, तपाईको नागरिकता, तपाईको जन्मदर्ता, तपाईको नाता कायम हुने कागज, तपाईको सम्पत्तिको विवरण, जग्गा धनी पूर्जा हैन, तपाईको चाहिँ अन्य कुनै करार सम्बन्धी काम रहेछ भने करारको कागज अथवा यस्तै किसिमका महत्त्वपूर्ण कागजहरू तपाईले चाहिँ फिराद पत्रसँग साथ पेश गर्नु भएन भने तपाईको मुद्दा दर्ता नहुन सक्छ। त्यो भयो। अर्को चाहिँ फिराद पत्र एउटा निश्चित ढाँचामा हुनुपर्छ, निश्चित मापदण्डहरू हुन्छ, त्यहाँ मापदण्डहरू पुरा गरेको हुनुपर्दछ। त्यो निश्चित मापदण्डहरू पुरा नभएको अवस्थामा पनि अदालतले चाहिँ मुद्दा दर्ता गर्न इन्कार गर्न सक्नेछ मित्रहरू। त्यसैले गर्दा यो परिच्छेद 7 मा दफा 85 देखिको तपाईले 86 मा हकको कुराहरू छ, 87 मा एउटै फिराद पत्र दिनुपर्ने भन्ने सब व्यवस्थाहरू हुँदै हुँदै तपाईले चाहिँ परिच्छेद 7 को दफा 85 देखि 98 मुलुकी देवानी कार्यविधि संहिताको दफा 85 देखि 98 सम्मको व्यवस्था हेर्नुहुन्छ भने त्यहाँ निश्चित ढाँचाहरू छ, निश्चित कुराहरू तोकिएको छ, ती कुराहरू पुर्याएर मात्रै तपाईले फिराद पत्र दर्ता गर्न सक्नुहुनेछ मित्रहरू। कुनै कारणले, अब हेर्नुहोस् है यहाँ, कुनै कारणले फिराद पत्र दर्ता गर्न नमिल्ने रहेछ भने अदालतले सो कुरा लिखित रूपमा उल्लेख गरी फिराद पत्र दर्ता नगरी दरपिट गर्न सक्नेछ। दरपिट भनेको हेर्नुहोस् है, दर्ता गर्न इन्कार गरिदिनेछ, तपाईँको चाहिँ फिराद पत्रलाई रिजेक्ट गर्न सक्नेछ अदालतले। यसरी दरपिट गरेको कुरामा चित्त नबुझेमा सोही अदालतको न्यायाधीश समक्ष निवेदन दिन सक्नेछ हैन। यो पनि मुलुकी देवानी कार्यविधि संहिताको दफा 126 र 130 मा रहेको देखियो मित्रहरू। कुनै कारणले अदालतले रित नपुगेको, प्रमाण नपुगेको अथवा क्षेत्राधिकार नभएको अथवा तपाईले उजुरी गर्ने अधिकार नभएको विषयमा चाहिँ अदालतले मुद्दा दर्ता गर्दैन, इन्कार गर्छ हैन, अथवा अदालतले मुद्दा दर्ता गर्दैन र नगर्नुको कारणसहित तपाईको फिराद पत्रमा चाहिँ तपाईलाई फर्काइदिन्छ। त्यसरी फर्काइदिएको फिराद पत्र हैन मा चाहिँ तपाईले चाहिँ उजुरी गर्न सक्नुहुनेछ। यो मुलुकी देवानी कार्यविधि संहिताको परिच्छेद 10 मा दरपिट सम्बन्धी व्यवस्था भनेर व्यवस्था गरिएको छ। 126 मा लिखत जाँच गर्नुपर्ने, 127 मा रित नपुगेको लिखत सच्याउन मौका दिनुपर्ने, 128 मा लिखत दरपिट गर्नुपर्ने र 129 मा अभिलेख राख्नुपर्ने, 130 मा दरपिटको आदेश उप निवेदन दिन सक्नेछ हैन। तपाईले चाहिँ त्यो दरपिट ठिक लागेन, आफूलाई चित्त बुझेन भने तपाईले चाहिँ जिल्ला न्यायाधीश समक्ष त्यो उपरको निवेदन दिनुपर्नेछ र मुद्दा दर्ता गराउन समेत सक्नुहुनेछ मित्रहरू। दर्ता सम्बन्धी प्रक्रिया यिनै रह्यो मित्रहरू। यो स्लाइड कस्तो भयो, यसमा अझै गुणस्तर र अझै राम्रो प्रस्तुति लिन चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला मित्रहरू। अब मित्रहरू हामी इजलास भनेको के हो त? धेरै मान्छेहरूले सुन्नुभएको होला इजलास हैन। सर्वोच्च अदालतमा चाहिँ संवैधानिक इजलास हुन्छ, त्यस पछाडि पूर्ण इजलास हुन्छ हैन, त्यस पछाडि चाहिँ तपाईको चाहिँ संयुक्त इजलास हुन्छ त्यहाँ। यो इजलास भनेको के हो त भन्दाखेरि एकल इजलास, एकल भनेको एकजना न्यायाधीशले बस्ने इजलास हैन, संयुक्त भनेको दुईजना न्यायाधीशले बस्ने हो, पूर्ण इजलास भनेको तीनजना न्यायाधीश सहितको इजलास हो। त्यस पछाडि तपाईको चाहिँ बृहत पूर्ण भनेको पाँचजनाको इजलास हुने हो। संवैधानिक इजलास भनेको वरिष्ठतम हैन, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशहरू पाँचजनाको इजलास हुने हो, जसमा प्रधान न्यायाधीश सहितको इजलास हुने हो। यसरी हेर्नुहुन्छ भने इजलास भनेको एउटा न्यायाधीशको कोठा, एउटा न्यायाधीश बस्ने जुन रुम हो, च्याम्बर हो, जहाँबाट चाहिँ न्यायाधीशले न्याय प्रदान गर्छ, न्यायमूर्तिले न्याय प्रदान गर्छ, त्यो चाहिँ इजलास हो। हेर्नुहोस्, अभियुक्तहरू एउटा साइडमा राखिन्छ, एउटा त्यहाँ चाहिँ अभियुक्त राख्ने चाहिँ एउटा कटघरा हुन्छ। त्यस पछाडि न्यायाधीश माथि सबभन्दा अग्लो सिटमा न्यायाधीश बस्नु भएको हुन्छ हैन। त्यसको न्यायाधीशको अगाडि चाहिँ इजलास अधिकृत हुने भयो, साँचीहरू हुनुभयो, कानुन व्यवसायी, लयरहरू, वकिलहरू, सरकारी वकिल, प्राइभेट वकिलहरू हुने भयो, सुरक्षाकर्मी ढोकाको छेउमा हुने भयो र सर्वसाधारण जस्ता मान्छेहरू पनि मुद्दाको सुनाइ गरेर चाहिँ बस्ने एउटा न्यायाधीश बसेको, न्यायाधीशले काम गर्ने रुमलाई हामी के बुझ्छौँ भन्दाखेरि इजलास भनेर बुझ्छौँ मित्रहरू। सो इजलास, बेन्च, कोर्ट रुम भनेको के हो त भन्दाखेरि तपाईँले पिक्चरबाट पनि अवगत गर्नुभयो। इजलास शब्दको अर्थमा हेर्दाखेरि न्यायालय, कचहरी, बेन्च, न्याय प्रशासनको निम्ति न्यायाधीश बसेको ठाउँ। हेर्नुहोस् है, ठ्याक्कै इजलास भनेको चाहिँ यिनै शब्दहरूमा बुझ्नुभयो मित्रहरू। न्यायालय हैन, कचहरी, पहिला कचहरी भनिन्थ्यो, बेन्च अङ्ग्रेजी शब्द छ, न्याय प्रशासन भनेको न्याय दिनका निम्ति न्यायाधीश बस्ने जुन स्थान हो त्यसलाई इजलास भनियो। इजलास भनेको न्यायाधीशले मुद्दा सुनाइ गर्ने कक्ष हो, एउटा कोठा हो, न्यायाधीशले मुद्दा सुनाइ गर्ने। इजलासमा को को हुन्छन् त भन्दाखेरि इजलासमा न्यायाधीश, इजलास अधिकृत, अभियुक्त, कानुन व्यवसायी, लयरहरू, मुद्दाका पक्ष, मुद्दाका भनेको वादी पक्ष, प्रतिवादी पक्ष लगायतका सर्वसाधारण बस्ने अलग अलग स्थान निर्धारण गरिएको हुन्छ। हेर्नुहोस् है, इजलासभित्र बसेर चाहिँ तपाईँले जाने बित्तिकै वकिलको कुर्सीमा अथवा इजलास अधिकृत कुर्सीमा अथवा अन्य साथीहरू बस्ने कुराहरू ठाउँहरूमा चाहिँ तपाईँ प्रवेश गर्न पाउनुहुन्न। त्यहाँ चाहिँ निश्चित निश्चित ठाउँमा एउटा बस्ने स्थान तोकिएको हुन्छ, सोही स्थानमा चाहिँ तपाईँ प्रवेश गर्नुपर्ने हुन्छ मित्रहरू र बस्नुपर्ने हुन्छ। इजलासमा के के काम गर्न हुने काम हुन्छ त भन्दाखेरि बयान हैन, प्रतिवादीहरूको अथवा अभियुक्तहरूको बयान हुने काम हुन्छ, बकपत्र गराउने हैन, साँची परीक्षणको कुराहरू, वादीले प्रतिवादीले आफ्ना साक्षीहरू ल्याउने र बकपत्र गराउने, साक्षीहरूलाई सत्य तथ्य मुद्दाको विषयमा सोधखोज गर्ने र तिनी कुराहरू लिपिबद्ध गराउने काम हुन्छ। मिलापत्र गराउने, मुद्दाको मिलापत्र गराउने हैन, देवानी मुद्दाहरूमा, दुनियाँवादी सरकारवादी फौजदारी मुद्दाहरूमा पनि मिलापत्र हुन्छ। मुद्दा फिर्ता लिने, कतिपय मुद्दाहरूमा चाहिँ आफूले प्रमाणहरू पेश गर्न अथवा आफूले चाहिँ पर्याप्त आधारहरू नपाएको कारणले मुद्दा फिर्ता गर्न सक्छ वादीले। बहस पैरवी गर्ने मुख्य काम भनेको वकिलहरूले बहस गर्छन् इजलासमा हैन, बहस पैरवी गर्ने काम हुन्छ। र थुनचेक एवं फैसला गर्ने कार्यहरूको इजलासबाट हुन्छ। थुनचेक भनेको चाहिँ तपाईँको चाहिँ अनुसन्धान सकेपछि प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा फाइल बुझाउँछ। सरकारी वकिलले उक्त फाइलमा आवश्यक अनुसार अभियोग पत्र तयार गरेर चाहिँ अदालतमा पेश गर्छ र अदालतमा बयान कार्य सकेपछि थुनचेकको कार्यविधि हुन्छ मित्रहरू। र थुनचेकमा चाहिँ अभियुक्तलाई थुनामा राखेर चाहिँ मुद्दाको अगाडि काम कारबाही अगाडि बढाउने कि चाहिँ धरोटीमा लिएर तारिकमा राखेर बढाउने कि अथवा तपाईँको साधारण तारिकमा छोड्ने भन्ने कुराको निर्धारण हुन्छ, जसलाई थुनछेक भनियो। र अन्त्यमा इजलासबाट गर्ने भनेको चाहिँ फैसला गर्ने लगायतको कार्यहरू चाहिँ इजलासबाट हुन्छ मित्रहरू। र इजलासमा अरू पनि कामहरू हुन्छन् मित्रहरू। तपाईँले इजलासमा जान पाउनुहुन्छ मित्रहरू। यो इजलासमा के के काम हुन्छ, के के काम गरिन्छ भन्ने सम्बन्धमा तपाईँले हेर्नुहुन्छ भने मुलुकी देवानी कार्यविधि संहिताको दफा 272 र मुलुकी फौजदारी कार्यविधि संहिताको चाहिँ दफा 177 मा यहाँ फौजदारी संहिता मात्रै भएछ, कार्यविधि संहिता हो। मुलुकी फौजदारी कार्यविधि संहिताको चाहिँ दफा 177 मा इजलासबाट के के कुराहरू सम्पादन हुन्छन् भन्ने कुराहरू पनि उल्लेख छ मित्रहरू। यो 272 को व्यवस्थाहरू हेर्नुहुन्छ भने मित्रहरू, त्यसमा इजलासले पक्षको बयान लिने, शपथको साँचीको शपथ गराउने, त्यसपछि प्रमाण बुझ्ने, मूल्यापत्र गर्ने, यी हामीले छलफल गरेकै विषयवस्तुहरू चाहिँ यसमा समावेश छन् मित्रहरू। इजलासमा सर्वसाधारण पनि बस्न पाउँछन्, तपाईँले अघि फोटोमा पनि देखिसक्नुभयो मित्रहरू। इजलासमा सर्वसाधारणहरू पनि बस्न पाउँछन्। सामान्यतया अदालतको काम कारबाही खुल्ला इजलासबाट हुने हुँदा स्थानले भ्याएसम्म इजलासमा सर्वसाधारणलाई अदालतले प्रवेश अनुमति दिन सक्छ। यो सम्बन्धी कानुनी व्यवस्था चाहिँ देवानी कार्यविधि संहिताको दफा 5 र 268 मा रहेको छ मित्रहरू। तर पक्षको गोपनीयता कायम गर्नुपर्ने प्रकृतिका मुद्दाहरूको सुनवाई हुँदा पक्षका सम्बन्धित पक्ष, विपक्ष, कानुन व्यवसायी, अदालतका सम्बन्धित कर्मचारी र अदालतले अनुमति दिएका व्यक्तिहरू बाहेक अरूले इजलासमा प्रवेश पाउँदैनन्। यो गोपनीयता कायम हैन, प्राइभेसी, राइट टु प्राइभेसी भन्छ नि, मान्छेको गोपनीयता कायम गर्नुपर्ने खालका मुद्दाहरूमा चाहिँ सर्वसाधारणहरूलाई पक्ष, मुद्दाको पक्ष र विपक्ष बाहेक अन्य व्यक्तिहरू प्रवेश गर्न पाउँदैनन् मित्रहरू।
कुन कुन मुद्दाहरू गोपनीयता कायम गर्नुपर्ने हुन्छ त भन्दाखेरि जासुसी, मानव बेचबिखन तथा ओसार पसार, यौनजन्य कसुर, बालबालिका अभियुक्त वा बालबालिका पीडित भएको मुद्दा, महिला विरुद्धको हिंसा भएको मुद्दा, जबरजस्ती करणी हैन, रेपको मुद्दा, हाड नाता करणी वा पति पत्नी बीच चलेको मुद्दा हैन, लोग्ने स्वास्नी अथवा श्रीमान श्रीमतीको बीचमा चलेको मुद्दा वा अदालतले बन्द इजलासबाट सुनवाई गर्न उचितदेखि आदेश गरेको अन्य मुद्दामा अन्य व्यक्तिहरूलाई प्रवेश निषेध गरिन्छ मित्रहरू। र यी बाहेकका अरू मुद्दाहरूमा चाहिँ सर्वसाधारणले पनि इजलासमा बसेर बहस पैरवी र कानुनको ज्ञान हासिल गर्न पाइन्छ। त्यो चाहिँ अधिकार हो मित्रहरू, किनभने कानुनको अज्ञान त क्षम्य हुँदैन। कानुन सबैले जानेको हुनुपर्छ। त्यसको लागि कानुनमा के हुने रहेछ भन्ने कुरा जानेर बुझेर सुनेर जानिन्छ मित्रहरू। बन्द इजलास, यहाँ हेर्नुहोस् है, बन्द इजलास कस्तो हुन्छ भन्ने कुरा आयो। बन्द इजलासमा यहाँ देखिहाल्नुभयो न्यायाधीश हुन्छन् हैन, इजलास अधिकृत, प्रतिवादी, अभियुक्त हुने भयो, साक्षीहरू हुने भयो, वकिलहरू हुने भयो, अनि त्यस पछाडि अभियुक्त छ यहाँ र मुद्दाको पक्ष थोरै मान्छे एक दुईजना पक्ष हुने भयो, जहाँ चाहिँ हामीले के गर्नु, बन्द इजलासको समाचार लेख्न पाइएन, टिभीमा प्रसारण गर्न पाइएन, क्यामेरा होइन रेडियोमा कहीँ पनि प्रसारण हुँदैन। यो बन्द इजलास हो, गोपनीयता कायम हुन्छ। सो बन्द इजलास, क्लोज हियरिङ भनेको के हो त भन्नुहुन्छ भने मित्रहरू, अदालतमा मुद्दाको सुनवाई र किनारा गर्दा सामान्यतया खुला इजलासबाट गरिन्छ। यस्तो इजलासमा अदालतले अनुमति दिएका सबै व्यक्ति प्रवेश गर्न पाउँछन् मित्रहरू। तर पक्षहरूको गोपनीयता कायम गर्नुपर्ने संवेदनशील प्रकृतिको मुद्दाहरूको सुनवाईमा मुद्दाका सम्बन्धित पक्ष, विपक्ष, कानुन व्यवसायी, वकिल, सरकारी वकिल, विशेषज्ञ, पीडित व्यक्ति, निजको संरक्षक, अदालतले अनुमति दिएको प्रहरी र अदालतका सम्बन्धित कर्मचारी मात्र इजलासमा प्रवेश गर्न पाउँछन्। यस्तो इजलासलाई बन्द इजलास भनिन्छ। हेर्नुहोस् है मित्रहरू, गोपनीयता कायम गर्नुपर्ने र केही निश्चित मान्छेहरू मात्रै प्रवेश गर्न पाउने इजलासलाई बन्द इजलास भनिन्छ। बन्द इजलास सबै तहका अदालतमा हुन्छ। सामान्यतया जासुसी, मानव बेचबिखन, ओसार पोसार, यौनजन्य कसुर, बालबालिका विरुद्ध, बालबालिका अभियुक्त वा पीडित भएको मुद्दा, महिला विरुद्धको हिंसा, जबरजस्ती करणी, हाडनाता करणी, पति पत्नी बीच चलेको मुद्दा हैन, पति पत्नी बीच सम्बन्ध विच्छेद मुद्दा होला, डिभोर्स मुद्दा होला, अंश मुद्दा होला वा अदालतले बन्द इजलासबाट सुनवाई गर्न उचितदेखि आदेश गरेका अन्य मुद्दाको सुनवाई बन्द इजलासबाट गरिन्छ मित्रहरू। बन्द इजलासबाट हेरिएका मुद्दा सम्बन्धी कागजको प्रतिलिपि वादी, प्रतिवादी र पीडित बाहेक अरूलाई दिन हुँदैन मित्रहरू। कानुन बमोजिम गोप्य राख्नुपर्ने लिखतको नक्कल दिइने छैन। यो कानुन बमोजिम गोपनीयता कायम गर्नुपर्ने नक्कल चाहिँ अथवा त्यो कागजपत्र चाहिँ लिन पाइँदैन भनेर मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 175 को उपदफा 2 मा व्यवस्था गरिएको छ मित्रहरू। पेशी, हामीले धेरै नै प्रतीक्षा गरेको पेशी भनेको के हो त मित्रहरू? इजलासमा हेर्नुहोस् है, इजलासमा न्यायाधीश समक्ष मुद्दाको फाइल पेश गर्ने र सुनवाई गर्ने दिनलाई पेशी भनिन्छ। यहाँ हेर्नुहोस्, न्यायाधीशको अगाडि फाइलहरू देख्नुहुन्छ। यहाँ पेशीमा चाहिँ यसरी फाइलहरू न्यायाधीशको अगाडि पेश गरिन्छ, प्रवेश गरिन्छ। फाइलहरूलाई हामीले के गर्छौँ त न्यायाधीशको टेबलमा पेशौँ भनेपछि पेशीको दिनमा मात्रै न्यायाधीशले, श्रीमानले चाहिँ तपाईँको मुद्दाहरू हेर्नुहुने रहेछ। सो पेशी शब्दमा हेर्नु पेश भनेको उपस्थित, हाजिर, जाहेर, प्रस्तुत हो। पेशी न्यायाधीश समक्ष मुद्दा मामिला आदि पेश गर्ने क्रिया, सुनवाईको लागि मुद्दा मामिला न्यायाधीश समक्ष ल्याइने कार्य, पेशी तारिकको तारिक दिई सो तारिकमा मुद्दा छिन्न न्यायाधीश समक्ष मिसिल लैजाने काम हैन, मुद्दाको फाइलहरू न्यायाधीश समक्ष लगिने काम चाहिँ के हो त भन्दाखेरि पेशी हो। र त्यो दिन तारिक तोकिएको छ भने पेशीको दिन चाहिँ तपाईँले न्यायाधीशले फाइल हेर्नुहुन्छ। सो पेशी हियरिङ भनेको के रहेछ त भन्दाखेरि अब यसको चाहिँ औपचारिक परिभाषा हेर्दाखेरि कानुनी भाषामा पेशी भनेको अदालतले इजलास समक्ष मुद्दा पेश गर्ने कार्य हो। पेशी भनेको के त भन्दाखेरि अदालतले अथवा फाँटले इजलास समक्ष भनेको न्यायाधीश समक्ष मुद्दा पेश गर्ने कार्य चाहिँ पेशी हो। इजलास समक्ष मुद्दा पेश गर्नको लागि दिइने तारिकलाई पेशी तारिक भनिन्छ। पेशी तारिकमा के हुन्छ भन्दाखेरि मुद्दाको आदेश हुन्छ या फैसला हुन्छ। त्यसैले इजलास समक्ष मुद्दा तपाईँको मुद्दा लगिँदैछ, न्यायाधीशले तपाईँको फाइल हेर्दैछ भनेर तारिक दिन्छ भने त्यस्तो तारिकलाई चाहिँ पेशी तारिक भनिन्छ। तपाईँले तारिक पर्चामा हेर्नुपर्ने हुन्छ कुन खालको तारिक तपाईँले लिइराख्नु भएको छ भनेर। इजलासमा जुनसुकै दिनमा मुद्दा पेश गर्न मिल्दैन हैन। तपाईँले मुद्दा अदालतमा दर्ता गर्ने बित्तिकै न्यायाधीशले हेरिहाल्छ हो, हस्पिटलमा हामी पुग्ने बित्तिकै डाक्टरले आइहाल्छ हेरिहाल्छ भने जस्तै न्यायाधीशले हेरिहाल्छ भन्ने हुँदैन। हेर्नुहोस् है, इजलासमा जुनसुकै दिनमा मुद्दा पेश गर्न मिल्दैन। पेशी तारिकको दिनमा मात्र इजलासमा मुद्दा पेश हुन्छ। जुन दिन पेशी तारिक पाउनुहुन्छ त्यो दिन मात्रै के हुन्छ त भन्दाखेरि तपाईँको मुद्दा, तपाईँको फाइल चाहिँ इजलासमा अथवा न्यायाधीश समक्ष पेश हुन्छ। पेशी तारेको दिन मात्र इजलासमा मुद्दा पेश भई न्यायाधीशले हेर्छन्। हेर्नुहोस् है, पेशी तारेको दिन मात्रै न्यायाधीशले श्रीमानले हेर्नुहुन्छ तपाईँको मुद्दा। पेशीमा न्यायाधीशले मुद्दामा आदेश गर्ने, फैसला गर्ने कार्य गर्दछन् हैन। मुद्दा फाइल गरिसकेपछि कुनै प्रमाण बुझ्नुपर्ने भयो, कुनै मान्छेलाई बुझ्नुपर्ने भयो, कुनै मान्छेलाई पक्राउ गर्नुपर्ने भयो, कुनै मान्छेको नाममा चाहिँ पक्राउ पूर्जी जारी गर्नुपर्ने भयो, कुनै मान्छेलाई म्याद दिनुपर्ने भयो, कुनै कार्य गर्नुपर्ने भयो, कुनै कार्यालयबाट कागजपत्र झिक्नुपर्ने भयो भन्ने किसिमको आदेशहरू चाहिँ पेशीको दिन हुन्छ। या सबै अङ्ग पुगेको भन, सबै कागजपत्रहरू प्रमाणहरू पेश भइसकेको, साँची परीक्षण भइसकेको अवस्था छ भने पेशीको दिन के हुन्छ त भन्दाखेरि मुद्दा फैसला हुन्छ मित्रहरू। निरन्तरको सुनवाई, कन्टिन्युअस हियरिङ हैन, कन्टिन्युअस हियरिङ, निरन्तरको सुनवाई भनेको के हो त भन्दाखेरि मित्रहरू, मुद्दाको प्रकृतिको आधारमा गम्भीर र संवेदनशील प्रकृतिका मुद्दामा छिटो, छरितो र प्रभावकारी रूपमा न्याय सम्पादन गर्ने उद्देश्यले अदालतमा निरन्तर सुनवाईको अवधारणा विकास भएको हो। निरन्तर सुनवाई गरिने मुद्दाहरूमा सरकारवादी फौजदारी मुद्दाका हकमा अदालतले तोकेको दिन साक्षी गवाह पेश गर्नुपर्ने हुन्छ। निरन्तर सुनवाई संवेदनशील विषय हो, एकदम गम्भीर प्रकृतिको मुद्दाहरू छ भने त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि अदालतले निरन्तर सुनवाई गर्ने, कन्टिन्युस हियरिङ गर्ने, लगातार सुनवाई गर्ने कानुनी व्यवस्था पनि रहेको छ। यस्तो मुद्दामा मुद्दाका साक्षीहरू तत्कालै उपस्थित गराउन, मुद्दा पेश गराउँदा गराउँदै तत्कालै उपस्थित गराउन वा प्रमाण पेश गर्न सक्ने भएमा सुनवाईलाई निरन्तरता दिई प्रमाण परीक्षण गरिन्छ। कार्यविधि पुरा भएपछि थप प्रमाण परीक्षण गर्न आवश्यक नभई अदालतले तत्कालै निर्णय गर्ने गर्दछ। यहाँ हेर्नुहोस् है, अदालतमा मुद्दा पेश गर्दै साक्षी प्रमाणहरू पनि पेश गरिन्छ। त्यति बेलै लगातार साक्षी प्रमाणहरूको परीक्षण हुने भयो, कार्यविधि पुरा हुने भयो र सबै प्रतिवादी र साक्षी प्रमाण बुझिसकिएको छ भने त्यसै दिन अदालतले चाहिँ मुद्दा पनि फैसला गर्न सक्छ भन्ने कुरोको कानुनी व्यवस्था रहेको देखिन्छ मित्रहरू। निरन्तर सुनवाई गरिने मुद्दा अन्तर्गत कुन कुन मुद्दा चाहिँ निरन्तर सुनवाई हुन्छन् त भन्दाखेरि फौजदारी मुद्दाहरू हेर्नुहुन्छ भने जबरजस्ती करणी सम्बन्धी कसुर निरन्तर सुनवाई गरिने कसुर हो। अर्को भेदभाव तथा अन्य अपमानजनक व्यवहार सम्बन्धी कसुर, भेदभाव गर्नेको हैन, विभिन्न भेदभाव, जातीय छुवाछुतसँग सम्बन्धित मुद्दा छ भने त्यो पनि निरन्तर सुनवाई हुने हो। गर्भ संरक्षण विरुद्धको कसुर हैन, गर्भ संरक्षण, abortion, child abortion, child protection, right to के भन्छ बर्थ, यी कुराहरूलाई गर्भ संरक्षण विरुद्धको कसुरमा यो पनि निरन्तर सुनवाई हो। व्यक्ति बेपत्ता सम्बन्धी कसुर हैन, मान्छे हरायो अथवा बेपत्ता पारियो त्योसँग सम्बन्धित कसुर निरन्तर सुनवाईमा लगिन्छ। अपहरण तथा शरीर बन्धक हैन, कसैले किडन्याप गर्यो, किडन्यापिङ गर्यो, होस्टेज टेकिङ गर्यो, त्यो खालको किसिमको मुद्दा पनि निरन्तर सुनवाई हुन्छ। र सर्वोच्च अदालतले नेपाल राजपत्रमा प्रकाशन गरी तोकेको अन्य मुद्दाहरूलाई चाहिँ निरन्तर सुनवाईमा लगिन्छ मित्रहरू। र आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो मित्रहरू? मन परेमा लाइक, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला मित्रहरू। कानुन सम्बन्धी ज्ञानका बारेमा थप जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने बेल आइकन पनि दबाइदिई सहयोग गर्नुहोला। यतिन्जेलसम्मको अमूल्य समय प्रदान गरिदिनु भएकोमा सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आज म बिदा चाहन्छु। आगामी प्रस्तुतिमा भेट हुने बाचाका साथ म अवसर बिदा हुन चाहन्छु। हस्त नमस्ते।